पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नका लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। कोरोना भाइरसको महामारी फैलेसँगै एउटा वनको बाघ होइन मनको बाघले खान्छ भने जस्तै सम्पूर्ण कुराको व्यापार व्यवसाय घटेर गएको छ। पोल्ट्री जगत भद्र गोल हुने स्थितिमा छ। अहिले न त चल्ला बिक्न सकेको छ न त कुखुरा बिक्न सकेको छ नै। 2076 चैत महिनाको 3 गतेदेखि नै लागू हुने गरी ब्रोइलर कुखुराको चल्ला घटेर रु 30 रुपियाँ कायम भएको छ। ह्याचरी सङ्घले ब्रोइलर चल्लाको रेट रु 30 कायम गरेको छ। रु 30 कायम गरे तापनि चल्ला बिक्न सकेको छैन। उत्पादित चल्लाहरू गाँट्नुपर्ने स्थिति आइरहेको छ। बजारमा ब्रोइलर कुखुराको मासु बिक्री हुन नसकेको कारण किसानहरू नयाँ चल्ला हाल्न त्रसित भएका छन्, जसले गर्दा भविष्यमा सर्टेज त ल्याउने नै छ नै, तर हालको स्थितिमा चल्ला हाल्ने मान्छे नभएकोले ब्रोइलर चल्लाको रेट एकदमै घटेर 30 रुपियाँमा झरेको छ। 30 रुपियाँमा पनि चल्ला बेच्न सक्ने स्थिति भएको छैन। आशा गरौँ यो चाँडै नै सुध्रिनेछ र सबैले आफ्नो रेट पाउनेछ। हस्त, आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।